के कारणले आज युवा पलायन भयो? के कारणले 7 वर्षमा 5 खर्ब भएको ऋण आज 30 खर्ब पुग्यो? अब 10 वर्षपछि कति पुग्छ? यो ऋण कसले तिर्छ? काङ्ग्रेस कमिटीले तिर्छन्? त्यो भएको कारणले यस्ता कुरा हुँदैन। हेर्नुहोस्,
त्यसो भए अबको विकल्प तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी।
अबको निर्विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो, अरू कुनै विकल्प छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचार मात्र यो देशको मौलिकता सहितको विचार हो, यो समाज सापेक्ष विचार हो। किनभने हामीले कतिपयलाई भ्रम छ, हामीले राजा ल्याएर लोकतन्त्र नाच्न खोज्यौँ, लोकतन्त्र मार्न खोज्यौँ भन्ने भ्रम आजका काङ्ग्रेस कमिटीले फैलाइरहेका छन्। म तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको राजासहितको प्रजातन्त्र भनेको हो। राजाले यो देशको स्वाधीनता, यो देशको एकता, यो देशको अखण्डता, यो देशको इतिहासको प्रतिनिधित्व गर्ने, धर्म संस्कृति परम्पराको प्रतिनिधित्व गर्ने, कुमारी मन्दिरमा जाने, यहाँका जात्राहरूमा जाने, इन्द्र जात्रामा जाने, यहाँका चाहिँ विभिन्न खड्ग साट्ने जात्रामा जाने, राई लिम्बू मगर ब्राह्मण क्षेत्री सबैका जात्राहरूमा जाने एउटा एकताको सूत्रलाई बलियो बनाउने ऐतिहासिक संस्था हो। विश्वका थुप्रै देशमा छन्। र प्रजातन्त्र भनेको जनताद्वारा निर्वाचित प्रतिनिधिले शासन गर्ने, जनताद्वारा निर्वाचित प्रतिनिधि कार्यकारी प्रमुख हुने, जनताको अधिनायकत्व रहने, जनतामा सम्प्रभुता रहने, त्यो विषय हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको। हामीले कुनै प्रजातन्त्र मास्न खोजेको होइन। र हामीले के भनेका छौँ भने 2007 सालमा स्थापित भएको प्रजातन्त्र, 2046 सालमा स्थापित भएको बहुदलीय प्रजातन्त्र र 2062-63 भएको समानुपातिक समावेशितालाई जोगाउँदै हामी नयाँ व्यवस्थामा जाउँ भनेको छौँ। हामीले नवीन समझदारीमा जाउँ भनेको छौँ। हामीले संविधान उल्टाउँ भनेको छैन। हामी 47मा फर्कौँ, हामी पञ्चायतमा जाउँ भनेको होइन।
तर त्यो नवीन समझदारीका लागि कोही पनि तयार छैन, कोही तयार छैन। गणतन्त्र ल्याउने भन्नेहरू कोही पनि तयार छैन तपाईँहरूको
होइन, अब तयार त बनाउँछ, समयले बनाउँछ नि।
जनताले।
राप्रपाको नाम सुन्न नचाहनेहरू राप्रपा भनेर भन्दै गर्दाखेरिमा राप्रपा भनेर एक्ला एक्ला भिडेका मान्छेहरू आज कति गौरवपूर्ण ढङ्गबाट राप्रपा भनिराखेका छन् र काङ्ग्रेस एमाले माओवादीहरू आफूलाई परिवर्तनगामी भन्नेहरू मुन्टो लुकाएर हिँड्नु परेको छ आज देशभरि। तपाईँ हेर्न जानुहोस् त, हिजो त्यही अवस्था राप्रपाको थिएन। राप्रपालाई चाहिँ हिजो पश्चगामी प्रतिगमनकारी भनेर जसले लखेटेका थिए आज ती लखेटेका छन्। कि जेनजी आन्दोलनमा कुनै राप्रपाको घरमा लखेटिए, राप्रपाका नेता लखेटिए, राप्रपाको कुनै घरमा आगलागी भयो? अपवादमा एक दुईवटा भयो होला, तर राप्रपा आज सबैभन्दा मान्छेले रुचाइएको शक्ति हो। भलै हाम्रा केही चाहिँ साङ्गठनिक समस्याहरू होलान्, हामी साङ्गठनिक रूपमा हामीले जति जनताले अपेक्षा गरेका थिए त्यो ढङ्गले हामीले काम गर्न नसकेको होला, म त्यो स्वीकार गर्छु। त्यो गर्नका निम्ति हामी जस्ता युवा छन् त हजारौँ आज राप्रपामा, हामी सुधार छौँ नि। हामीसँग त इमानको धरातल छ नि त, हामीसँग नैतिकताको धरातल छ।